वडामा जहाँ जहाँ अवैध संरचनाहरू छन्, मापदण्ड विपरीतका संरचनाहरू छन्, सरकारी जग्गा जमिनमा वर्षौँदेखि ओगटेर बनेका व्यापार व्यावसायिक केन्द्रहरू छन्, ती चिजहरूलाई यकिन गरेर अब हामी क्रमिक रूपबाट जाने भनेर हामीले गएको मङ्सिरदेखि सुरुवात गरेका हौँ। र विभिन्न त्यसको प्रक्रियाहरू पुरा गरेर होइन, अब त्यसको नापजाँचदेखि लिएर अब घरधनीहरूलाई चाहिँ उहाँहरूलाई पत्रहरू दिने, त्यसको मार्किङहरू गर्ने, फेरि अन्तिम सूचना उहाँहरूलाई चाहिँ एक हप्ताको दिएर ल आफै भत्काउनुहोस् भनेर उहाँहरूलाई महानगरपालिकाको तर्फबाट आह्वान हामीले गऱ्यौँ। र हाम्रो यो समिति पनि छ, अवैध संरचना व्यवस्थापन गर्नका लागि एउटा समिति पनि छ, 1 नम्बर वडा अध्यक्षज्यूको संयोजकत्वमा त्यो समिति छ। अब महानगरपालिकाभरि सबै जुन वडामा जुन ठाउँको त्यो अवैध संरचना छ त्यो ठाउँको हटाउनु पर्दाखेरि, त्यसलाई व्यवस्थापन गर्न पर्दाखेरि त्यो वडाको वडा अध्यक्ष नै संयोजक रहने गरी हामीले त्यो समिति गठन गरेका छौँ। र त्यो हिसाबले गर्दाखेरि एक हप्ताको उहाँहरूलाई हामीले अल्टिमेटम दिएका थियौँ, अन्तिम आफै भत्काउनुहोस् भनेर सबै यकिन गरेर त्यसपछि उहाँहरू आज हामी आउँदाखेरि बल प्रयोग गर्न नपरोस् भन्ने हाम्रो थियो, महानगरपालिकाको पनि मनसाय, हाम्रो जे मनसाय हो त्यो अनुसार यहाँ चाहिँ भएको पाउँदाखेरि धेरै नै खुसी लागेको छ।